चिजहरू चाहिँ राखिरहेको उहाँहरूले पनि हो।
होइन, ऊ त्यो त्यहाँ नराख्ने, ऊ यहाँ हुन्छ। तपाईँको के हुन्छ भने यहाँदेखि त्यहाँ पावर जान्छ, त्यही जेपीदेखि नै उता अर्को एपीमा जान्छ, त्यहाँसम्म चाहिँ
विश्वको अहिले ध्यानै यो श्रम संस्कृति पार्कमा छ, जुन चाहिँ नेटवर्कदेखि टाढो छ, नेटवर्क।
दिएको छौँ। जस्तै यो चतरा लाइनदेखि तल भान्चोकसम्म अनि हाम्रो अफिस अगाडिको बाटोमा सबैतिर, अनि अर्को भनेको भान्चोकतिर पनि हाम्रो फ्री वाइफाइ छोडिसकेको छ। त्यो चाहिँ बाटोमै हुन्छ, यही डिभाइसहरू बसेको हुन्छ बाटोमा, तपाईँहरूले बाटोमा हिँड्दा पनि चलाउनु पाउनुहुन्छ। त्यहीलाई नै अझ हामीले बढाउने उमा चाहिँ यहाँ पनि भइहाल्यो। अब अझै हामीले अरू 6 ठाउँमा पनि।
3 दिन नभएर चाहिँ आज फर्स्ट दिनमै भयो तपाईँहरूको। आज हामीले यो नेट पुरै तपाईँहरूमा सञ्चालन गरेर हामी छोडेर जान्छौँ।
र यो फ्री वाइफाइ चाहिँ यो कुन कुन ठाउँमा दिनुहुन्छ, कसरी दिनुहुन्छ, यो पनि जानकारी दिनु न थोरै।
यो चाहिँ तपाईँहरूको हामीले फ्री वाइफाइ चाहिँ।
तर अहिले नेपालको इतिहासलाई हेर्ने भने यतिको इतिहासमा यतिको रेभोल्युसन हुनु अनि ड्रास्टिकली चेन्ज हुनु भनेको अहिले यो चाहिँ हो क्या चेन्ज भनेको चाहिँ वास्तवमै। त्यो चाहिँ कसरी मात्रै सम्भव छ भन्दाखेरि त्यो चाहिँ श्रमले है, सबैजनाको समानता समान। धेरैजनाले मलाई प्रश्न गर्छ अनि ढुङ्गै बोक्नु पर्ने हो के, अनि यसो अनि श्रमदान गर्नलाई रोडमै निस्किनु पर्ने हो, ढुङ्गै बोक्नु पर्ने हो, जङ्गलै छिर्नु पर्ने हो भन्ने खालकोहरूको लागि एउटा उहाँहरूले उदाहरणीय श्रमदान गर्नुभएको छ।
हो, यसरी पनि यो पनि त अब हो, यो पनि श्रमदानै हो।
यो पनि मैले श्रमदान बौद्धिक श्रमदान हो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मूल्यमान स्थापित भएको उहाँहरूले पनि वर्ल्डलिङ्कको एउटा चाहिँ ग्राहक हो, युजर हो, मेरोमा दुईवटा
आज चाहिँ म यो आरा धरान फोटो स्टुडियो अगाडि आइपुगेको छु र यहाँ चाहिँ विशेष गरी धमाधम अहिले यहाँ चाहिँ नेट जोड्ने काम भइरहेको छ र यो नेट चाहिँ यहाँ विशेष गरी वर्ल्डलिङ्कबाट चाहिँ 5 वर्षको लागि चाहिँ फ्री वाइफाइ
राम्रै गरिरहनु भएको छ। धरानमा कोसीको हिसाबले एक नम्बरै रहेछु मैले चाहिँ उहाँहरूको सर्भिस।
तपाईँले उयो पोल भन्नुभएको?
जडान हुँदैछ भनेर जानकारी दिएँ।
अब यहाँ चाहिँ मलाई सुन्ने बित्तिकै लागेको थियो यहाँ चाहिँ एउटा चाहिँ यो ठाउँ कस्तो खालको छ भने फोन लाग्दैन यहाँनिर, नेट चल्दैन।
र अहिले यहाँ धमाधम जडानको काम भइरहेको छ र अहिले म यहाँ आउनु भएको सरहरूसँग पनि कुराकानी गर्नेछु, यो कहिलेबाट सुरु भयो, कहिलेसम्म भन्ने,
नेटवर्क अनि अब टुरिस्ट पर्छ होइन, अब विश्वभरिबाट अहिले नेपाली भाषीहरू अहिले लगायत विदेशबाट पनि यहाँ नेपाल भ्रमण गर्न आइरहनु भएको छ।
यसरी अहिले यहाँ कता कता जडान गर्ने हो भनेर।
अब यहाँ आएर यहाँको केही चिजहरू चाहिँ राखिरहेको उहाँहरूले पनि हो।
होइन, ऊ त्यो त्यहाँ नराख्ने, ऊ यहाँ हुन्छ। तपाईँको के हुन्छ भने यहाँदेखि त्यहाँ पावर जान्छ, त्यही जेपीदेखि नै उता अर्को एपीमा जान्छ,
विश्वको अहिले ध्यानै यो श्रम संस्कृति पार्कमा छ, जुन चाहिँ नेटवर्कदेखि टाढो छ,
त्यहाँसम्म चाहिँ
टाढो छ,
नेटवर्क टिप्दैन।
र हाम्रो चाहिँ यो पुलदेखि पारी रक गार्डन अगाडिको पोलमा एउटा हुनेछ, त्यसै गरी यो पोलमा एउटा हुनेछ।
टिप्दैन। स्ट्रङली भनिरहेको जस्तै भएको छ एउटा वर्ल्डलिङ्कले यो गरेको राम्रो वितरणको लागि राम्रो गर्नु
र श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरी अब वर्ल्डलिङ्कले फ्री वाइफाइ उपलब्ध गराएको छ, एकदमै खुसीको कुरा।
र खुसी लाग्छ मलाई। र आउने दिनमा अब धेरैजना जति धेरै प्रमोसन हुन्छ अझै।
र यहाँ चाहिँ अहिले समीर तामाङज्यू हुनुहुन्छ, उहाँसँगै जोडौँ।
जस्तै अब जति पनि टाढोबाट पर्यटकहरू आउनुहुन्छ, साथीभाइलाई फोन गर्नलाई समस्या, यो समस्या चाहिँ वर्ल्डलिङ्कले हल गरिदिँदै।
हो, हटाइदियो, हल्की गरिदियो। र फेरि यस्तो पनि छ कतिपय जस्तै अब हाम्रो भारतबाट धेरैजना यहाँनिर आउनुहुन्छ के अहिले नेपालको यो पूर्वमा यो जुन ठाउँ छ होइन, आरा धरानको त एक नम्बर सबैभन्दा बेसी भिजिट गर्ने ठाउँ बनेको छ नि त।
हो,
त्यो भइरहँदाखेरि के छ भन्दाखेरि यहाँ भारतीय चाहिँ नि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ, उहाँहरूसँग सिम हुँदैन, फेरि नेपालको नेट त चल्दैन। नेट नचल्दै गर्दाखेरि टक्कसँगले यहाँ आइपुग्दा त झ्वाट्टै नेट चल्छ होइन।
वाइफाई फ्री।
ओहो ल है, हामी चाहिँ यहाँ छौँ, यस्तो यस्तो ठाउँमा छौँ, यहाँ त यस्तो दामी रहेछ, श्रम गरेर बनाएको पार्कमा हामी छौँ आज, यस्तो उस्तो भनेर उनीहरूले त्यो त फ्री फेरि त्यहाँनिर एडभर्टाइज हुन्छ क्या, फेरि प्लस पोइन्ट भन्छ नि, अझ राम्रो। त्यस्तो कुराहरू छ। जस धेरै कुराहरूले यसले अब जुन अहिले स्तरमा जुन आरा धरान जुन हाम्रो यो श्रम संस्कृति पार्कको यो SNS, SDS, SDB, rose garden होइन लगायतका यो पार्कहरू चाहिँ अहिले चर्चामा थियो।
श्रम संस्कृति पार्क
अझ यसले माथिल्लो लेभलमा अझै यसलाई अब प्रचार प्रसार गरिन्छ, प्लस पोइन्टै हुन्छ जस्तो लागेको छ मलाई।
प्लस।
यो पछिल्लो समय यो श्रम संस्कृति पार्क चाहिँ विशेष सहयोगी दाता श्रमदाताहरूले नै बनिरहेको अवस्थामा वर्ल्डलिङ्क पनि थपिया छ।
हो हो, थपिया छ, एकदमै राम्रो खुसी कुरा हो। अब अहिले त जस्ट अब 2 वर्ष भयो पुरापुरी होइन, अब 3 वर्ष हाम्रो मेयर साहबको अझै कार्यकाल बाँकी छ। अब लगभग मान्छेले कस्तो भन्दाखेरि सुनिन्छ नि, परिवर्तन परिवर्तन भन्छ नि, तर अहिले नेपालको इतिहासलाई हेर्ने भने यतिको इतिहासमा यतिको रेभोल्युसन हुनु अनि ड्रास्टिकली चेन्ज हुनु भनेको अहिले यो चाहिँ हो क्या चेन्ज भनेको चाहिँ वास्तवमै। त्यो चाहिँ कसरी मात्रै सम्भव छ भन्दाखेरि त्यो चाहिँ श्रमले है, सबैजनाको समानता, समान सहभागिता है, सहकार्य है, त्यसले चाहिँ ड्रास्टिक चेन्ज आउँछ। यो चाहिँ है एकदमै तपाईँको आमूल रूपमा, एकदम तपाईँको बृहत रूपमा होइन, अकल्पनीय तरिकाले परिवर्तनहरू ल्याउन सकिन्छ भन्ने चाहिँ यो एउटा नमुना हो। यो चाहिँ कसरी भन्दाखेरि यहाँ न राज्यको एक रुपियाँ लगानी छ त छैन नि, एक रुपियाँ राज्यको लगानी नहुनु आज यत्रो यत्रो चाहिँ तपाईँको अहिले यो मैले त हेरिरहेको छु, यो अहिले जति यो एसडिएस एसडिबी तपाईँको आराधना पार्क यो सबै गरेर भने अहिले तपाईँको चाहिँ नि होइन, तपाईँहरूलाई गफ गरेको छ होला 50 करोडमा पनि बन्दैन हेर्नुहोस् ल है।
हो, छैन। हो
हामीले त 20 करोडको पार्कहरू त देखिसकेको छौँ नि त, 20 करोड 30 करोडको व्यवहारिसै भएर त्यत्तिकै हिँडिरहेको छैन। पहिला नम्बरमा त ती पार्कहरू, यो पार्कमा र त्यो पार्कहरूमा के डिफ्रेन्स छ म तपाईँलाई बताउँछु। यो भनेको अपनत्व हुन्छ, यहाँनिर सबैले आफ्नो मेहनत र आफ्नो पसिना बगाएको ठाउँ छ।
हो,
तपाईँले मेहनत गरेर दुःख गरेर एउटा सानो झुपडी बनाउनु भएको छ होइन, एउटाले तपाईँलाई आएर चाहिँ नि एउटा चाहिँ नि महल दियो होइन भने तपाईँ त्यो महलमा बस्दा पनि तपाईँ झुपडी नै तपाईँलाई प्यारो लाग्छ, किनभने तपाईँको मेहनत, तपाईँको समय, तपाईँको पसिना हरेक चिज त्यहाँ तपाईँको परेको छ नि त।
आफूले।
र जब तपाईँ त्यो सानै झुपडीमा पनि जब आनन्दले सुत्नुहुन्छ त्यतिखेर तपाईँलाई आनन्दको निद्रा लाग्छ क्या। यो चाहिँ हो आमूल परिवर्तन। यो चाहिँ हो मानिसमा हाम्रो जुन एकताको कुराहरू हो। त्यो पार्क बनाइरहँदाखेरि करोडौँको पार्क बनाउँदाखेरि है ठेकदारले बनायो होला होइन, हाम्रो सामाजिक भाइचारा, सामाजिक एकता, सामाजिक सहकार्य होइन तपाईँको चाहिँ कहाँ थियो र त्यस्तो कुराहरू थिँदै थिएन नि। तर अहिले के भयो भन्दाखेरि त अहिले त हामी त एउटा परिवार जस्तो भएका छौँ। आज यो साझा सम्पत्तिको रूपमा हामीले स्थापित गरेका छौँ। आज यो साझा सम्पत्तिले स्थापित गरिरहँदाखेरि आज हाम्रो विकासको लागि आज हेर्नुहोस् त यहाँ हजारौँ रुपियाँ होइन प्रत्येक दिन यहाँबाट नगद पैसा पनि कलेक्सन हुन्छ हेर्नुहोस्। अब आउने दिनमा त अझ धेरै हुँदै जान्छ, किनभने यसको जुन तपाईँको चाहिँ नि अब फलफुलहरूदेखि लिएर अब सबै कुराहरू ठुलो हुँदैछ। वृक्ष भोलि गएर यहाँ आउनेहरू भोकै जानु पर्दैन, कस्तो आनन्दको कुरा छ होइन। टक्क आउँछ, आएर फलफुल खान पाउँदा यहाँ भएका चाहिँ नि होइन अब भनौँ न रुखको है यहाँ भएको चाहिँ नि भनौँ न शीतल छहारीमा बसेर आनन्द गरेर हल्का तपाईँको चाहिँ नि टक्कसँगले आफूले फलफुल पनि खानु पाउँदाखेरिको एउटा त्यो परिकल्पना गर्नुपर्छ क्या। आज त्यतिकै बनिँदैन नि त। आज सुरुमा यहाँ रोप्यो भन्दाखेरि हेर्नुहोस् त, म अहिले त्यो पल मलाई याद आउँछ क्या, जुन खेर चाहिँ यो वृक्षारोपण गर्दाखेरि यति विरोध, यति विरोध भएको थियो होइन।
हो
अनि हरेक स्टुडेन्टहरूलाई श्रम अनिवार्य गर्नुपर्छ भन्दा त झन् यति साह्रो खनेको थियो कि यहाँ धेरैजना मान्छेहरू श्रमदानमा आउनै छोडेको थियो हेर्नुहोस्। त्यतिखेर तपाईँको चाहिँ नि होइन हामीले एक खालको तरिकाले चाहिँ नि त्यो कुरालाई बुझाउँदै गयौँ, बुझाउँदै गयौँ होइन। अत्यन्तै धेरै त्यतिखेर मलाई खुसी लाग्छ। मिडिया, हाम्रो अनलाइन मिडिया साथीहरू अहिले जो हामी छौँ धेरैजनाले यसमा भूमिका खेल्नु भएको छ। हामी सानो सानो थोरै थोरै सब्सक्राइबर, थोरै थोरै फलोवर्स हुनेहरूले पनि त्यतिखेर हामीले भयङ्कर त्यतिखेर विरोध गरेका थियौँ। मैले त्यहाँ हाम्रो मेयर साहबको फोनमा आउँथ्यो, किन यस्तो भनेको, किन यस्तो भनेको, तपाईँले बाल शोषण हुन्छ भन्थ्यो दुनियाँ।
हो
पछाडि त हेर्नुहोस् त, बाफ्रे स्कुलको बसको बस यहाँ बिरुवा रोप्नलाई बिरुवा लिएर चाहिँ विद्यार्थीहरू चाहिँ होइन हामी पनि बिरुवा रोप्छौँ, हाम्रो पनि बिरुवा रोप्नुपर्छ भनेर उहाँ आयो क्या यहाँनिर है, बुझ्यो कुरा लास्टमा गएर है कि।
हो
मैले त ओपन च्यालेन्ज, खुल्ला च्यालेन्ज पनि दिएको थिएँ, यदि लु यो विषयमा तपाईँहरूलाई गलत तपाईँले साबित गर्नुभयो, तपाईँहरूको गलत साबित गर्ने आधार लिएर आउनुहोस्, च्यालेन्ज गर्छु म, मिडिया यहाँ 10वटा मिडिया राखेर भिडौँ भनेर मैले भनेको थिएँ क्या। तर हिम्मत चाहिँ गरेनन् साथीहरू। अहिले चिन्छु म, ती विरोध गर्ने साथीहरू छन् अहिले पनि, तर अहिले धेरै पोजिटिभ भयो क्या। हैट हर्क साम्पाङले भन्थ्यो बुझ्दैन कि क्या हो, सुरु सुरुमा भन्थ्यो हो कि क्या हो पनि जस्तो लाग्यो भनेर भन्थ्यो क्या। यहीँनिर 11वटा टहरा हुँदा अब यो मेरो नेतृत्वमा त्यहाँ तलतिर तपाईँको चाहिँ राखियो नि त होइन।
हो
त्यो त्यहाँ राख्दाखेरि कस्तो भयो त भन्दा यहाँको मान्छेले सुरुमा त कस्तो पत्याएकै थिएन, विरोध गरेको थिएन, हाम्रो त व्यापार व्यवसाय चौपट हुन्छ, हाम्रो चल्दैन होला यताउति भनेर भन्यो।
हो, बन्द हुन्छ होइन।
ए बाबा तपाईँहरू यहाँ तपाईँहरूले के सोच्नुहोस् भने यहाँनिर तपाईँहरूलाई विस्थापित गरेर यहाँ अर्को दोकान राखेर तपाईँलाई तल राख्ने होइन नि त। यो त एउटा अत्यन्तै परिकल्पना गरेर एउटा व्यवस्थित तरिकाको पार्क बन्छ, तपाईँहरूको व्यवसाय त झन् घट्ने होइन बढ्छ है भन्दाखेरि चाहिँ पत्याएको थिएन। तर अहिले उहाँहरूलाई गएर सोध्नुहोस् त आज उहाँहरू कति खुसी हुनुहुन्छ। अब यहाँ अझ धेरैभन्दा धेरै होइन यहाँ चाहिँ नि तपाईँको आउने क्रमहरू जारी छ मानिसहरूको होइन।
हो
जस अत्यन्त राम्रो पोजिटिभ मेसेज गएको छ। अहिले नेपालै अधिराज्यभरि हामी अहिले के छौँ भन्दाखेरि एक घर एक श्रमदाता अभियान पनि अहिले सञ्चालन गरिरहेका छौँ। अहिले नेपालका विभिन्न ठाउँबाट अहिले करिब करिब पनि 25-30 ठाउँबाट मलाई अहिले कन्ट्याक्टमा आइसक्नु भएको छ। उहाँहरूले हामीले श्रमदान सुरु गऱ्यौँ समीर सर, मेयर साहब तपाईँहरू कहिले आउनुहुन्छ भनेर उहाँहरूले गरिरहनु भएको छ। तपाईँहरू गर्दै जानुहोस्, हामी आउँछौँ भनेको छौँ। हिजो अस्ति हामी इटरी गयौँ, अब हामी इलाम जान्छौँ, त्यहाँबाट ललितपुरतिर पनि हामी जाँदैछौँ, भक्तपुरतिर पनि जाँदैछौँ श्रमदानको लागि।
ओहो,
ओहो,
हेर्नुहोस्, अनि यहाँ तपाईँको अब अरू अरू ठाउँ दुनियाँ सबै ठाउँमा हामी यो एकट्ठा भएर जाँदैछौँ, किनभने नेपाल बनाउने एउटै मात्र फर्मुला हो, त्यो हो श्रम।
श्रम
किनभने श्रम गरेपछि मात्र देश समृद्धि बन्छ, नत्र भने हाम्रो देश समृद्धि बन्दैन। त्यस कारणले गर्दाखेरि एकचोटि मेरो फेरि पनि तपाईँहरूको मिडिया मार्फत मेरो एकदमै सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो देश बन्छ त सिर्फ श्रमदानबाट बन्छ, श्रमबाट बन्छ। अब यो देश जति ऋण कर्जा ल्याउँदै गयो, भोलि गएर देशै बन्धकी राख्नुपर्ने स्थिति आउँछ नि त। त्यो देशै बन्धक राख्नुपर्ने स्थिति नआओस् भन्ने खातिर तपाईँ हामीले श्रमदान गरेर यो देशलाई माथि उठाउनुपर्छ। लगभग लगभग ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला हाइवेहरू त सबै बन्धक राखिसकेको छैन। बन्धकी भन्छ, तपाईँले सुन्नु भएको छ नि, बन्धकी राखेपछि मात्रै पैसा दिँदो रहेछ ऋण पनि।
हो,
के छ तेरो आधार, के छ त्यहाँको, के इन्कम छ भने यस्तो यस्तो छ, यहाँबाट दिन्छु, यसो गर्छु, दिएनस् भने त्यहीँको आयस्रोत तपाईँ आफै लिनु भनेर बन्धक पो बस्नु पर्दछ त नि।
वचनबद्ध होइन, वचन पनि
वचन नै बन्धकी भनेको चाहिँ कस्तो हो भने नि, धितो जस्तो
धितो भनौँ न, धितो
धितो।
क्या, धितो
कुनै
ओहो
ब्याङ्कमा हामीहरूले कर्जा लिनुभन्दा अगाडि धितो राख्नुपर्छ नि।
घर धितोमा।
राष्ट्रले पनि के गर्नुपर्दछ भन्दाखेरि वैदेशिक ठुल्ठुला रकमहरू ऋण लिँदाखेरि चाहिँ म यो हाइवेबाट यति इन्कम गर्छु, यो इन्कमबाट तपाईँको ट्याक्स तिर्छु, तपाईँको ऋण तिर्छु भनेर गर्नुपर्दछ।
ओहो।
त्यो तिरेन भने चाहिँ के गर्ने त भन्दा, तिरेन भनेदेखि यही हाइवे तपाईँहरू चलाउनु भनेर दिनुपर्ने छ। त्यस्तो छ यहाँ आज साधारण हाम्रो चाहिँ आम नागरिकहरूलाई थाहा नहुन सक्छ क्या, तर त्यो कुरा तपाईँ हामी सबैले बुझ्न आवश्यक छ नि त। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँ हामी गम्भीर हुनुपर्छ। त्यस कारणले गर्दा पसिना बगाउँ, पसिना बगाउँदा धेरै फाइदै फाइदा छ, हाम्रो स्वास्थ्य लाभ छ, सामाजिक एकता छ होइन, हाम्रो विकास आफै स्वतः हुन्छ। राज्यको पैसाको ढुकुटी चाहिँ नि हामीले अन्यन्त्र ठाउँमा होइन, जस्तो अति आवश्यकतिर हामीले खर्च गर्न सक्छौँ। हामीले विकास गर्नका लागि स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता यस्ता चिजहरू जुन चाहिँ हाम्रो आम नागरिकको तपाईँको चाहिँ पहुँचमा पुग्नका लागि सजिलो हुन्छ, त्यो चिजमा हामी इन्भेस्ट गर्न सक्छौँ। त्यहाँ लगाउँ हामीले, त्यसमा थोरै तपाईँको चाहिँ सहकार्य गरौँ। त्यस्तै चिजहरूमा गऱ्यो भने हाम्रो देश समृद्धि बन्नमा धेरै समय लाग्दैन।
र त्यसै गरी यो वेल्डिङको सिलसिलामा होइन, यो विषय त हाम्रो वेल्डिङ फ्री वेल होइन, यहाँ वाइफाई जडानको कुराकानीसँगै यहाँ तपाईँले कुराकानी निस्किहाल्यो होइन, विषयवस्तु निस्क्यो।
ल हस्, हुन्छ दाइ।
यो श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरी यहाँ वेल्डिङबाट फ्री वाइफाई जडान हुँदैछ र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी?
फ्री वाइफाई हो। म त उहाँहरूको अब विशेष धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले पनि यो हाम्रो तपाईँको सङ्घर्षलाई, यो हाम्रो जुन मेहनतलाई कदर गर्नुभयो, सम्मान गर्नुभयो क्या, फ्रीमा दिनुभयो। यहाँ लगभग मलाई लाग्छ 2-2.5 लाख 3 लाख रुपियाँ खर्च गर्दै हुन्छ एउटा उ त्यो यो कति हो, 35,000 अरे एउटा राउटरको, 4वटा यहाँ राउटर देख्दैछु मैले, त्यहाँ ब्याट्री 12 उको होइन, अनि तपाईँको त्यो सेटअप, यो तार, उहाँहरूको कर्मचारीको खर्च, उहाँहरूको सवारी साधन गर्दा त म त यहाँ 2-2.5 लाख 3 लाखभन्दा बेसी यहाँनिर उहाँहरूले खर्च गरेर यहाँ कन्ट्रिब्युसन गरिरहनु भएको छ।
हो है, हो
त्यस कारणले गर्दाखेरि उहाँहरूको एकदमै धेरै राम्रो छ, खुसी लाग्यो मलाई एकदमै, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
है। ए
नेपाल अघि पनि भने मैले, विश्वभरिका मानिसहरू यहाँ आउने क्रम छ, उहाँहरूलाई जोड्ने एउटा चाहिँ माध्यम गर्नुभएको छ, खुसी लागेको छ।
र यसरी पनि त श्रमदान गर्न सकिन्छ नि त उहाँहरू होइन?
हो, यहाँ अलिकति मैले तपाईँलाई भन्ने खोजेको एउटा कुरो, धेरैजनाले मलाई प्रश्न गर्छ अनि ढुङ्गै बोक्नु पर्ने हो के, अनि यहाँ सुन्नुहोस् न, अनि श्रमदान गर्नलाई रोडमै निस्किनु पर्ने हो, ढुङ्गै बोक्नु पर्ने हो, जङ्गलै छिर्नु पर्ने हो भन्ने खालकोहरूको लागि एउटा उहाँहरूले उदाहरणीय श्रमदान गर्नुभएको छ।
हो, यसरी पनि यो पनि त अब हो, यो पनि श्रमदानै हो।
यो पनि मैले श्रमदान, बौद्धिक श्रमदान हुन्छ कसैको, कसैले तपाईँको असल सुझाव दिएर श्रमदान गर्न सक्छन्।
हो
जस्तो तपाईँहरू मिडियाकर्मीहरूले मिडियामा यो चिजहरू प्रचार प्रसार गरेर श्रमदान गर्नुभएको छ होइन।
हो,
र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने श्रमदानको पनि धेरै प्रकारका चाहिँ नि के अरे प्रकारको यो एउटा प्रकारको हुन्छ, त्यो मध्येमा यो पनि उहाँहरूको एउटा कन्ट्रिब्युसन श्रमदान हो।
प्रकारहरू हो।
यहाँ आएर फ्रीमा उहाँहरूले स्टाफ पठाएर, कर्मचारी पठाएर चाहिँ कम्पनीले गराएर यहाँ गरिदिनु भने यो पनि श्रमदानै हो। तर श्रमको चाहिँ एउटा एउटा तरिका हुन्छ, जसकोले दिमाग लाएर सोचेर पनि श्रमदान गर्छ नि त होइन। म त्यो भन्न चाहन्छु र श्रमदानको प्रकारलाई चाहिँ विशेष बुझौँ।
आएर ढुङ्गै बोक्नु परेन होइन, बालुवै बोक्नु परेन, तर होइन यसरी पनि श्रमदान हुन्छ भनेर चाहिँ उदाहरण
हो, श्रमदान गर्न सकियो। अनि अर्को कुरो यो फिजिकल भन्छ क्या, भौतिक उपस्थिति भएर भौतिक शरीरलाई आफूले चाहिँ नि उपस्थिति गराएर मतलब त्यसमा मेहनत गरेर गरिने श्रमदानको अलिकति छुट्टै महत्त्वमा चाहिँ नि यो पनि फाल्टै एउटा महत्त्व छ।
हो।
र त्यसले चाहिँ के गराउँछ भन्दाखेरि त्यो चिजको महत्त्व चाहिँ प्रत्यक्ष रूपमा हामीले देख्यौँ।
हो,
अनि यसको आउने दिनमा हामीले स्वास्थ्य लाभका कुराहरू धेरै कुराहरू आए होइन, यी कुराहरू भए। अब यसमा कुराहरू चाहिँ हामीले कम्पेरिटिभ तरिकाले के बुझ्नु पऱ्यो भने श्रमदान धेरै प्रकारको हुन्छ, त्यो मध्येमा तपाईँको चाहिँ यो श्रमदान पनि हो र श्रमदानलाई बृहत रूपमा हामीले बुझ्न आवश्यक छ र बुझौँ पनि म भन्न चाहन्छु सम्पूर्णमा।
हस्, धन्यवाद समीर सरलाई।
हस्, thank you so much, धन्यवाद।
त्यसै गरी यता यो जडानको काम हुँदैछ।
सकेपछि माथि आउनु। त्यो मलाई के चाहियो हामीलाई?
नमस्कार सर,
नमस्कार
पोलमा बाँध्नुलाई के चाहियो?
यो अहिले के तयार हुँदैछ?
नमस्कार नमस्कार।
ओ विमल, पोलमा
यो चाहिँ मेट्रो
यो अहिले हामी भात खानलाई,
बाँध्नुलाई के चाहियो?
हजुर,
पोलमा बाँध्नुलाई के चाहियो?
स्टिल पत्ती चाहियो।
स्टिल पट्टी 8वटा जस्तो लिएर आउनु, 4टा जस्तो।
अहिले यो के तयार गर्दै हुनुहुन्छ त?
यो चाहिँ तपाईँहरूको लागि श्रमदान एरियामा चाहिँ तपाईँहरूको लागि फ्री वाइफाईको लागि हामीले काम गर्दैछौँ।
ओहो,
यो चाहिँ
फ्री वाइफाईको लागि श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरू।
श्रमदान है।
श्रमदान है, यो चाहिँ
यो चाहिँ वर्ल्डलिङको श्रमदान है, यो
हो, यो श्रमदानै हो।
वर्ल्डलिङबाट हजुर।
वर्ल्डलिङबाट श्रमदान आज।
यो चाहिँ कहिलेबाट सोच बनाउनु भयो यहाँ यसरी होइन राख्ने, त्यसै गरी कहिलेबाट काम सुरु गर्नुभयो?
यो चाहिँ हामीले 2 महिना अगाडिदेखि आएको थियौँ अनि सोच पनि त्यतिखेर बनाएको थियौँ, यो एरियालाई चाहिँ हामी फ्री वाइफाई दिने खालको सोच गरेका थियौँ। अनि त्यसकोमा चाहिँ हामीले 1 महिना अगाडि चाहिँ एग्रिमेन्ट चाहिँ हामीले दत्त मामासँग गरेका थियौँ।
ओहो,
अनि उहाँले एग्रिमेन्ट गरिसकेपछि हामीले अनि फेरि उहाँले चाहिँ सम्झिनु भएको रहेछ, अहिले फेरि भएन कि क्या हो भन्दा हिजो आउँदा चाहिँ उहाँहरू पनि अचम्म हुनुभयो, कसरी आउनुभयो भनेर।
ए तपाईँहरू निकै त्यो हराउनु भएको थियो।
अनि बिर्सिनु भयो होला भनेर। तर पनि हाम्रो कम्पनीको पनि सिस्टम हुन्छ, सामान नआएको कारणले गर्दा चाहिँ अनि त्यो सामान ढिलो भएको थियो अनि हामी पनि आएको थिएनौँ।
हजुर हजुर।
अनि हिजो सामान आएको थियो अनि हामी तुरुन्तै अनि यो एरियामा आएर हामीले सेटअप गरेर गयौँ हिजो चाहिँ। अनि हामीले 3 दिनमा चाहिँ नेट चल्छ भनेर गएको थियौँ, 3 दिन नभएर चाहिँ आज फर्स्ट दिनमै भयो तपाईँहरूको। आज हामीले यो नेट पुरै तपाईँहरूमा सञ्चालन गरेर हामी छोडेर जान्छौँ।
र यो फ्री वाइफाई चाहिँ यो कुन कुन ठाउँमा दिनुहुन्छ, कसरी दिनुहुन्छ, यो पनि जानकारी दिनु न थोरै।
यो चाहिँ तपाईँहरूको हामीले फ्री वाइफाई चाहिँ होटललाई दिएको छौँ, प्राय यस्तै अब संस्थालाई दिएको छौँ। अनि अरू त हामीले प्रायः कसलाई दिएको छौँ, उहाँ एकछिन
यता तपाईँको परिचय जाँदा जाँदै।
मेरो विमल श्रेष्ठ होल्डिङको कर्मचारी।
हस्, हुन्छ। यता सरसँग नमस्कार सर।
नमस्ते।
त्यो खोलेको पानी यता दिनुहोस्।
सरसँगै जानकारी लिउँ, सरको परिचयबाट जाउँ।
नमस्ते, म चाहिँ अनिल चोङमाङ लिम्बू। म हाल धरानको चाहिँ टेक्निकल सुपरभाइजरको पदमा काम गरिरहेको छु।
हजुर।
हामीले फ्री वाइफाई चाहिँ अहिले प्रायः जस्तो टोटल्ली चाहिँ हामीले 141वटा ठाउँमा दिएको छौँ धरान वरिपरि, अब रेस्टुरेन्टहरू पऱ्यो त्यसमा चाहिँ होइन। अनि अहिले पनि हामीले 3 ठाउँमा चाहिँ फ्री वाइफाई बाटोमा पनि हामीले दिएको छौँ, जस्तै यो चक्र लाइनदेखि तल भान्चोकसम्म, अनि हाम्रो अफिस अगाडिको बाटोमा सबैतिर, अनि अर्को भनेको भान्चोकतिर पनि हाम्रो फ्री वाइफाई छोडिसकेको छ। त्यो चाहिँ बाटोमै हुन्छ, यही डिभाइसहरू बसेको हुन्छ बाटोमा, तपाईँहरूले बाटोमा हिँड्दा पनि चलाउनु पाउनुहुन्छ। त्यहीलाई नै अझ हामीले बढाउने उमा चाहिँ यहाँ पनि भइहाल्यो। अब अझै हामीले अरू 6 ठाउँमा पनि जोड्ने उ गरिरहेछौँ, हल भइसकेको छ, सामानहरू आइसकेको छ, अब विगतको दिनमा जोड्दै जानेछौँ।
र श्रम संस्कृति पार्कमा आज जडान सकिन्छ।
आज बेलुकासम्म सकेर टेस्ट गरेर हामी चलाएरै निस्किने भनेर आएको छौँ।
अझै एउटा बाँकी रहेछ।
अब लगभग अब 1.5-2 घन्टामा चाहिँ सबै काम सकिन्छ होला।
अब यो हाम्रो फ्री वाइफाई चाहिँ कसरी सञ्चालन हुन्छ? अब हुन्छ नि, अब यहाँ त कहिले होइन यति धेरै आउनुहुन्छ घुम्नको लागि, त्यति
त्यसमा हामीलाई केही समस्या हुँदैन। हाम्रो 4वटा डिभाइस यहाँ बसिसकेपछि हामीले साइमल्टेनियसली 400 देखि 500 युजर त मजाले कनेक्ट गर्नु मिल्छ नै एउटै डिभाइसमा। त्यही भएर त्यो जति नै आए पनि त्यसको बेसी प्रब्लम चाहिँ हुँदैन, मजाले सपोर्ट गर्छ नि।
त्यो हाम्रो धेरै फोन चलाउँदा पनि
साइमल्टेनियसली तपाईँको डेली एकैचोटिमा पनि 200सम्म चाहिँ मजाले चलिहाल्छ, प्रब्लम हुँदैन।
यो हाम्रो कहिलेसम्मको लागि हो?
अब यो चाहिँ हामीले अन्त विगतमा चाहिँ हामीले 5 वर्ष भनेको छौँ, तर यो अब जबसम्म हामीलाई यो पार्क रहन्छ तबसम्म नै हाम्रै रहने हुन्छ। अब यो लगेर हामी अरू ठाउँ राख्ने पनि हुँदैन, यहाँ हामीले जोडिसकेपछि यही नै रहन्छ यो।
यो हाम्रो यो श्रम संस्कृति पार्कमा चाहिँ पार्क सञ्चालनमा आइजालसम्म यो वर्ष तोकिँदैन।
हजुर, त्यही नै हुन्छ, तोकिँदैन। हजुर, अब हामीले भन्नु चाहिँ मौखिकली चाहिँ 5 वर्ष भनिरहेको छौँ, तर एग्रिमेन्टमा हामीले कुनै पनि त्यस्तो क्लजहरू राखेको छैन, यति वर्ष मात्रै रहन्छ भनेर।
र विशेष गरी चाहिँ यो पार्कमा चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ वर्ष तोकिएको छैन भनेर पनि जानकारी दिनुभयो र तयार पनि हुँदैछ। हस्, धन्यवाद सरलाई जानकारीको लागि। दर्शक महानुभाव, मैले विशेष गरी वर्ल्डलिङबाट आउनुभएको सरहरूसँग पनि कुराकानी गरेँ र यहाँ धमाधम काम भइरहेको छ। त्यसै गरी अभियन्ता समीर तामाङसँग पनि कुराकानी गरेँ। उहाँले पनि धेरैभन्दा धेरै यहाँ यो श्रम संस्कृति पार्कको बारेमा जानकारी दिनुभयो र अहिले चाहिँ दर्शक महानुभाव यसरी यो तार जडानको लागि
ए यो पहिला यो सबै यो गरेपछि
हान त भाइ, त्यो त ड्रिल घुमाएर चाहिँ
यो बनाउँदाखेरि क्या, यो बनाउँदाखेरि अनि त्यतिकै नि खै कति करोड त्यतिकै सिध्याएको हो त नि।
किन कति यसमा पो बनाएको थियो न्युजमै आएको थियो।
के चाहिँ
रेस्टुरेन्ट बाथरुम मात्रै।
अलिकति साइड
ल
भाइ तिमीले ड्रिललाई चाहिँ यसरी चाहिँ हान न, यसरी त्यो मुनि ठोकेर सटर मात्र होइन, त्यसरी होइन, यस्तो घुमाएर चाहिँ त्यसरी चाहिँ
यसरी काम धमाधम भइरहेको छ। यो जडानको लागि चाहिँ यसरी फेरि वाइफाई चाहिँ श्रम संस्कृति पार्कमा जडान सम्पन्न हुँदैछ, आज सकिँदैछ भनेर जानकारी दिएँ। निकै लामो समयदेखिको यो प्रयास थियो र आज चाहिँ पुरा हुँदैछ र यो जानकारी दिएँ। र भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यसरी यो पारी पनि राखिएको छ, यो पोलमा पनि राखिएको छ भनेर जानकारी दिएँ। र अर्को भिडियोमा भेटघाट हुने नै छ र आज चाहिँ यति नै जानकारी दिएँ। यो जोडिसकेपछि पनि सलेपछि पनि यहाँको जानकारी दिने नै छु भन्दै यसरी यति नै जानकारी दिएँ। हस् त, नमस्ते।